फ्रम पहिरो डाँडा। अनि अहिले चाहिँ हामी पहिरो डाँडामा, this is our second day, day 2 है। अनि भर्खरै उठेको भन्दा नि अघि नै 5:30 बजीतिर उठेको हो, 5 बजीतिरै उठिसकेको थियो। अनि त्यतिकै राति नै रहेछ, यस्तो खुलेको थिएन, त्यही भएर हामी चाहिँ उठ्न खोजेनौँ। अनि ठिकै छ, हामी चाहिँ यहाँ सुतेको चाहिँ यहाँ हो है। अनि हामीसँग कुकुर पनि सुतेछ हिजो। ओ उठ मामफुडी, हिजो हामीसँग सुत्दैछ भने मस्त ठिकै छ। अनि हामीले त्यसलाई ढोका खोल्दै थियो कि यहाँको, किनकि यसलाई पनि जाडो हुन्छ कि भनेर। तर हामीसँगै आएर सुत्दैछ मुला। ठिकै छ, अब हामी निस्किनु पर्ने हुन्छ। ब्याग स्याग पुरै रेडी भइसक्यो है। ल अब बाहिर गएर भेटौँ ल है त। So finally we reach at Bamboo 1984 meter हाइटमा छौँ होइन। अब रिम्चे 3 घन्टा हामी रिम्चेमा पुग्छौँ। 2495 मिटरमा जानु छ अब हामीलाई 3 घन्टा हिँडेर। अनि त्यहाँ गएर चाहिँ अब हामी खानासाना खान पर्छ जस्तो होइन त दाइ? दाइ अब त अझै 3 घन्टा हिँडेपछि रिम्चे भन्ने ठाउँमा पुग्छ होइन। हामी त्यतातिर चाहिँ खाना पर्छ कि क्या होस् है दाइ?
रिम्चेमा हुन्छ, जाउँ न, गरौँ न।
अँ ओके जाऊँ। ब्याम्बो, welcome to bamboo है। ल ठिक छ। This is what? This is 360 and this is me and this is he. हो क्या? This is bamboo. This is bamboo. Gotcha? Huh? Gotcha? ओए नै यो ढुङ्गाको स्ट्रक्चरहरू चाहिँ बवाल हेर्नु
है। डायमन्ड जस्तो क्या, डायमन्डको पिस जस्तो क्या ठुलो।
है, बवाल अति नै। यहाँको ट्रायल चाहिँ बवाल रहेछ क्या लाङटाङको चाहिँ, अरूभन्दा नि है। हिँड्ने बाटोहरू चाहिँ जक्कर छ, तलदेखि नै बवाल बवाल जक्कर जक्कर ठाउँहरू छ क्या। अनि यहाँको सिस्नोले त्यति पोल्दैन रहेछ, चिसो भएर होला है दाइ। मलाई अघि सिस्नो पऱ्यो क्या हात, पोलेन भनेर त्यस्तो विधि च्वास्स चाहिँ घोट्या भोचे जस्तो चाहिँ भयो च्वास्स।
ले माया लाउँदैमा छेक्यो डाँडैले। मेरो माया, मेरो माया, मेरो माया कहाँ होला, कहाँ होला, कहाँ होला, कहाँ होला, दिनमा आउने सूर्यलाई थाहा होला। माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले, माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले।
कहाँ पुग्यो भने, कहाँ पुग्यो भने, रुख चढी हेर्दैछु म पनि।
It goes always fuck, fuck, fuck.
माछी काँडैले नजर लाउँदैमा छेक्यो ढाँडैले,
Yeah, nice to meet you. Welcome to my vlog. Okay.
माछी काँडैले नजर लाउँदैमा छेक्यो ढाँडैले।
Peace out. Yo, Jai Nepal. Jai Nepal, Jai Nepal. Jai Nepal. Cheese. Okay. Okay, bye bye. Nice to meet you, mate.
Thanks.
Okay, thank you. Namaste.
Nice to meet you too. Have a nice trip and I hope you have a
Okay. Namaste, namaste.
Thanks, thanks, thanks.
हस् हस्, हिउँ पऱ्यो दिदी मासतिर? पर्दैछ अरे। बवाल बवाल।
मेरो माया नौ डाँडा पारी छ, नौ डाँडा पारी छ, रुँदो होला देउराली भागेर।
ल दाइ मजा आयो दाइ। के के हो के के रमाइलो हो त्यो। हजुर।
माछी काँडैले नजर लाउँदैमा छेक्यो ढाँडैले, माछी काँडैले नजर लाउँदैमा छेक्यो ढाँडैले।
सो अहिले चाहिँ हामी ठ्याक्कै एक्ज्याक्ट चाहिँ कहाँनिर आइपुग्यो भन्ने चाहिँ थाहा छैन, तर यो ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ क्या। कस्तो एस्थेटिक प्लेस हुन्छ नि त, एउटा भाइबी चिल ठाउँ रहेछ है दाइ।
बवाल बवाल। रमाइलो भइरहेछ।
अँ बवालै छ है दाइ। यो यो चाहिँ न्यास्टी रहेछ है। यो चाहिँ अलिकति डेन्जर छ यो ठाउँ चाहिँ, अलिकति होइन बवालै डेन्जर छ यार पुरै क्या। दाइ थक लागिरह
यो फेरि थकाइ लाग्छ भाइ होइन, फेरि ठ्याक्कै क्लाउड सिनेरी दामी ठाउँ आउँछ, अनि त्यो सिनेरी हेरेपछि त्यो थकाइ त गायब के हो।
है। अब यो माथि रहेछ नि डाँडा टप्प।
आकाशमा चिलो उड्यो धरतीमा छाया, गाँठो परे बाँधिराख मेरै चोखो माया। आहै रेशमको रुमालैमा, आहै रेशमको रुमालैमा। पैसामा समुद्र पनि तरु तरु लाग्छ, फाँसी लागि झुन्डिएर मरु मरु लाग्छ। आहै तिम्रो त्यो कपालैमा, आहै तिम्रो त्यो कपालैमा। माया प्रीति लाएपछि दुनियाँको के डर, जीवनमा एकपल्ट नफस्नेको छ। आहै मोहनी जन्जाल।
यहाँ चाहिँ अनि सर र कस्तो बवाल छ दाइ। एकछिन भात सात पाक्दै गर्छ होइन दाइ। अब हामी यता एक्सप्लोर हान्न जानुपर्छ जस्तो दाइ। अँ दाइ, अब भात सात पाक्दै गर्छ होइन, अब हामी एक्सप्लोर हान्न जाऊँ यसो यसो।
एक्सप्लोर हुन्छ
यता खोला खोला साइडतिर होइन। सो गाइज कपाल चाहिँ मेरो वाइल्ड भयो है, पसिनाले मस्त क्या। अनि यहाँ चाहिँ सेक्सी वाटर रहेछ है, हुन्छ नि त सेक्सी पानीहरू सेक्सी छ यहाँ, बवाले छ। यतातिरको नजारा चाहिँ यस्तो छ। पानी चाहिँ कस्तो छ, पानी चाहिँ पाउनी चाहिँ अघि भर्खर मुख धोएर सनस्क्रिन लगाएको, त्यही भएर म सनस्क्रिन वेस्ट ओइ लामो झन्डै, त्यही भएर म सनस्क्रिन वेस्ट फाल्न चाहदिनँ। सो त्यही भएर म हातैमा छुनेछु पानीलाई। ओ माकालक्स, ओ ओ फक, हातै फ्रोज हुने भयो। बवाल बवाल बवाल, अति नै बवाल है। बवाल बवाल, सही सही बवाल। दिदीहरूले खाना पनि खाइसक्यो क्या हो? दाइ दाइ खाना पाकेर खाइदिइसक्यो जस्तो नि त दिदीहरूले त।
होइन होला। हामी कति 15-20 मिनट बस्यौँ होला होइन?
सिस्नु होइन? अँ रमाइलो भयो। ल यता चढ्नुपर्छ क्या होला
होइन हो भाइ, त्यहाँबाट गयो नि हुन्छ। त्यहाँबाट ऐना हान्नु आएको त्यहाँ मान्छेहरू।
यहाँबाट होइन, यहाँबाट। वेट, र त्यो त जाँतै सिस्नु खोले हाले बवाल। किन तपाईँहरू?
हामी यहाँ माम भात खान आँटेको यहाँको
रमाइलो गर्ने।
ए ए ल अब खाना खाइदिउँ न त होइन।
सागसँग। हो।
खाइदिउँ खाइदिउँ।
हामी त पाकेर पनि खाएर पनि सकिसक्यो क्या अब साथी।
होइन।
हामी त 1 घन्टा लाग्यो क्या जस्तो लागिरहेको क्या दाइ। सो अहिले चाहिँ हामीले खानासाना खाइसक्यौँ है, अनि अब हिँड्न थाल्यौँ। अनि त्यहाँ चाहिँ अब यो ठाउँको नाम चाहिँ लामा होटल भन्छ, लामा होटल एरिया। अब होटल होटल भएको भएर नै यो लामा होटल एरिया भयो। यहाँ चाहिँ टन्नै होटलहरू छ। अब जहाँ मन लाग्छ त्यहीँ खान मिल्छ यहाँ चाहिँ होइन। अनि हामीले चाहिँ तल खायौँ त्यो अघिको ठाउँमा। अनि खानाको चाहिँ पर पर्सन चाहिँ 500को दरले खायौँ, भेजको चाहिँ 400, एग हालेको चाहिँ 500 लिन्छ, त्यही हो होइन। How was your dinner, lunch?
Good.
Good?
एकदम।
बवाल। ल चल्दिउँ है त। बवाल यो ठाउँ चाहिँ बवाल रहेछ, अति दामी छ। पुरै फरेस्ट छ क्या त्यो, फरेस्ट हो क्या त्यो होइन। बवालकै अब मनसुनमा त पुरै हरियाली हुन्छ नि त यो फरेस्ट चाहिँ होइन। अनि सट्ट लाएर कस्तो बवाल देखिन्छ होला यार। अह हो दाइ, त्यो चाहिँ हुन्छ जस्तो दाइ। ओए यतातिर झर्नै झर्ना होला क्या, जता त्यतै। बास कडा होइन है बवाल अति नै। जाउँदै अगाडि जाउँ। सो बस कहाँ आइपुगेँ म? घोडा तपाईँलाई आइपुगेँ क्या हो। घोडा तपाईँलाई त होइन, तर एउटा ब्युटिफुल प्लेसमा चाहिँ आइपुगिसक्यो। यता जानु पऱ्यो, कस्तो रमाइलो छ। बास ओपी 360 निकाल्नु पऱ्यो गाइस। 360 निकालेर भिडियो खिच्नु पर्छ जस्तो यहाँ त सेक्सी रहेछ ठाउँलाई। अनि यो ठाउँ चाहिँ कस्तो बबाल रहेछ क्या, हुन्छ नि त भाइबी क्या। यो ठाउँमा चाहिँ फोटो खिच्न पर्ने ठाउँ रहेछ यार। बास ओए उतापट्टि यस्तो छ नि होइन, उतापट्टि यस्तो मिठो छ नि, बवाल, यस्तो दामी छ क्या ठाउँ। आम्मा कसम होइन। यतापट्टिको नजाराहरू छ है, यतापट्टि पनि बवाल बवाल बवाल। सिधै ग्लासियर बाटो यार, पौडी खेल्न सकिन्छ क्या यार। यतिकोमा चाहिँ पौडी खेल्न पनि सकिन्छ। ल दाइ यता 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 आउनु, यता बाटो छ, यता आउनु बाटो छ क्या, आउनु न। बाटो छ बाटो, यता नि आउनु, यता आउनु, यस्तो जाने क्या, दामी छ यो ठाउँ। एउटा फोटो खिच्नु पऱ्यो क्या होइन। यहाँ बस्नु पर्छ जस्तो यार। ओए
माया प्रीति लाएपछि दुनियाँको के डर, जीवनमा एकपल्ट नफस्ने पो छ आइ मोहनी जन्जालैमा, आहै मोहनी जन्जालैमा। दिउँसोभरि वरिपरि, दिउँसोभरि वरिपरि साथी सङ्गीसँग भेला, बरु मलाई भेट्न आऊ साँझको बेला, आइ बारीको जङ्गलैमा, आहै बारीको जङ्गलैमा।
अहिले चाहिँ हामी हिँडिसक्यौँ है, अनि चट्ट लाएर हिमाल हेर्दै हिँड्दा हौँ। हिमाल चाहिँ उता अगाडि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले नि है। दाइ कस्तो रमाइलो भयो दाइ?
हेलो हेलो, दामी रमाइलो एकदम।
दामी, कतिको रमाइलो है,
कतिको रमाइलो भने त्यो अब शब्दै छैन क्या भाइ, शब्दै छैन।
शब्दै छैन त छैन।
You just feel it.
How you can हो क्या।
हामीले पुलतिर पुलतिर घुम्नु।
पुलतिर घोडा तबेला हैट। वाइल्ड चाहिँ थाकिया जस्तो भयो अहिले चाहिँ अलिकति है, ओह्रालो हिँडेर होला दाइ।
अँ अहिले अलि थाके जस्तो हो।
वाइल्ड ओह्रालो हिँडेर त यार,
ओह्रालो उकालो होइन।
अँ भने कस्तो उकालो उक्लिनु पर्छ होला सोच्नु त दाइ फेरि। कडा एकदम रमाइलो रमाइलो ट्रायल छ यार, ओप्पी क्या ओप्पी नै। हिमाल चाहिँ छेक्यो है, हिमाल चाहिँ ठ्याक्कै छेक्यो कुहिरोले, न त यहीँ अगाडि हिमाल थियो। बास
जीवनमा एकपल्ट नफस्ने पो छ आइ मोहनी जन्जालैमा, आहै मोहनी जन्जालैमा। दिउँसोभरि वरिपरि, दिउँसोभरि वरिपरि साथी सङ्गीसँग भेला, बरु मलाई भेट्न आऊ साँझको बेला, आइ बारीको जङ्गलैमा, आहै बारीको जङ्गलैमा।
दसैँमा चिल उड्यो धरतीमा छाया, गाँठो पारी बाँधिराख मेरो चोखो माया, आहै रेशमको रुमालैमा, आहै पारीको जङ्गलैमा,
सिधै आऊँ होला होइन। सो
आहै मोहनी जन्जालैमा।
कस्तो रमाइलो रहेछ यार, बवाल क्या, एकदम हुन्छ नि, एकदमै मजा क्या। मलाई चाहिँ के फिल भयो भन्दा चाहिँ ओ मेट यस्तो बवाल छ यार, आम्मा कसम यार। यतातिर चाहिँ म भए चाहिँ मा कसम होटल खोलिदिन्थेँ यार। यतातिर होटल खोल्यो भने चाहिँ क्या कसम डाँटेन बवाल साँच्ची कि। अनि यस्तो पोइन्ट छ यो, किन भन्दाखेरि तर यतातिर चाहिँ कस्तो हुन्छ नि, क्याम्पिङ गर्ने हिसाबले आयो भने चाहिँ एकदम बवाल रहेछ क्या ठाउँ चाहिँ। पुरै क्याम्पिङ गर्नुको लागि यस्तो मिठो मिठो ठाउँहरू छ, यस्तो मिठो मिठो ठाउँ, यस्तो बवाल बवाल ठाउँहरू छ यार क्याम्पिङ गर्नुको लागि एकदम बवाल छ यो ठाउँ क्याम्पिङको लागि चाहिँ है। सो त्यही हो, अब कसैलाई चाहिँ अब लाङटाङ चाहिँ होइन, अब आउनु मन लाग्छ साथीहरूसँग, अब दुईजना तिनजना त क्याम्पिङ, तिनजनासम्म चाहिँ क्याम्पिङ गर्न सक्यो, दुईजनामा त गाह्रै हुनुपर्छ अलिकति, किनकि अब एकजनाले टेन्ट बोक्नलाई गाह्रो हुन्छ, टेन्सन बोक्नु दुईजनाले त। चारजना जति साथीभाइ मिलेर आएर होइन यहाँ चाहिँ क्याम्पिङ स्याम्पिङ गऱ्यो भने चाहिँ बवाल हो क्या। Look at this view, mate. Ouch. बवाल। लालीगुराँस नि टक्क लाएर फल्छ अब यहाँ, बवाल लालीगुराँस फल्ने सिजन हुन्न है। अनि चैत वैशाखमा चाहिँ अब मान्छेहरूको लागि चाहिँ ट्रेकको लागि चाहिँ बेस्ट ठाउँ चाहिँ यो हुनेवाला छ जस्तो लाग्छ मलाई चाहिँ। के हो के हो जमिरहेको क्या अब पानी। ल फ्रोजन है, यहाँ माथि चाहिँ फ्रोजन भइसकेछ, झर्नै सुकेछ, के अरे जमेछ, ठिकै छ। अब चाहिँ मलाई चाहिँ आँट आयो, आँट आयो गाइज, आँट आयो। जसले पनि हुन्छ नि लाइक हामीलाई चाहिँ बाटा भेटा हिँड्या के अरे हिँड्ने मान्छेहरूलाई चाहिँ अब हुन्छ नि, अब यहाँसम्म आइपुग्नुलाई चाहिँ हामीलाई चाहिँ अब मान्छेहरूलाई पहिरोबाट हामी यहाँ हिँड्या हो बिहान, पहिरोबाट यहाँ हिँड्दा यहाँ आइपुग्दाखेरि चाहिँ जसले पनि लाङटाङ पुगिन्छ। दाइ बबाल ठाउँ क्या क्याम्पिङ गर्नुको लागि चाहिँ यस्तो बबाल बबाल ठाउँ हो यहाँ, इच एन्ड एभ्री वेयर क्या त है। एक हप्ता 10 दिनको लागि क्याम्पिङ गर्न आउने ठाउँहरू छ नि यहाँ त, बिस्तारै क्या एक दिन एउटा ठाउँमा बस्ने होइन, मजा लिने, एक्टिभिटिज गर्दै क्या दाइ। टक्क लाएर केटाहरू 4-5 जना आएर होइन है, गिटार सितार बोकेर आएर क्या भारी नै हुँदैन नि त। बवाल हिमाल हेर्नु नि दाइ, तपाईँले याद गर्नुभएको थिएन?
ओइ थिएन नि भाइ यार, कस्तो दामी देखेँ क्या।
उहाँ हेर्नु अझै यो झर्ना सुकिरह जमिरह हेर्नु हो, झर्नै जमिरह हो नि दाइ, ऊ बगिरहेको ठाउँमा जमेको थिएन होइन
बास त्यो जमिरहेको हो त्यो। बास हो यार।
कडा
यो ठाउँ चाहिँ सही छ क्या।
है।
मलाई फर्स्टचोटि आउँदाखेरि यो ठाउँ यहाँ यस्तो यस्तो हिमालमा हुन्छ नि,
यो ठाउँ म भए त होटल खोलिदिन्थेँ त यार।
यत्रो उकालो आइन्छ नि त, अनि ठ्याक्क क्या बेस्ट
यो पुरै चौर जस्तो रहेछ क्या, एउटा हुन्छ नि दाइ हाइटको क्या मजाको क्या। आहा मिठो, जाउँ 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 यहाँबाट जाउँ, let's go let's go.
उसको
बवाल बवाल कस्तो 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 अनुभव हुँदैछ एकचोटि भनिदिउँ न त।
हिमालका आँखाको अगाडि क्या
बवाल।
यो हिमाल चलाएर यहाँबाट देखिने चाहिँ अब यो लाङटाङ मात्रै त होला नि होइन, लाङटाङ मात्रै त होला नि यो। कस्तो सेक्सी देखेँ हिउँ हेर्नु नि दाइ, क्या बाक्लो हिउँ छ भने दाइ।
कति धेरै छ हिउँ हेर नि त्यो। ठुलो क्या। यो खस्यो भने हिउँ
ओइ एभलान्स देख्न पाइन्छ क्या हो दाइ, हामीले एभलान्स देख्न पाइन्छ जस्तो नि दाइ, हिउँ पहिरो क्या दाइ।
हो त्यही।
वा आज लाङटाङ पुगिन्छ दाइ हामी जस्तो लागिरहेको मलाई, किनकि यो नै यहीँ नजिक राख्नु थाल्यो अब त है दाइ। आज लाङटाङ पुग्यौँ भन्छ नि दाइ, भोलिको चाहिँ हाम्रो बवाल हुन्छ क्या दाइ, रिग्रेट आफ्टर रिल्याक्स हुन्छ क्या आज पुग्यो भने चाहिँ होइन त। रिल्याक्स आफ्टर रिग्रेट कि रिग्रेट आफ्टर रिल्याक्स भन्ने चिज चाहिँ भोलि युज हुन्छ। जाउँ। अनि वेदर हेर्नु नि दाइ क्या फगी फगी है दाइ, पुरै मनसुन भाइब्स आइरहेको अहिले चाहिँ। हेलो राइट, ओए पुरै यो लाङटाङबाट झरेको हिउँको पानी क्या दाइ, ग्लासियर वाटर। क्याङ्गिङ क्याङ्गिङ, ए हामी जानुपर्ने क्याङ्गिङ चाहिँ हो क्या हो दाइ?
मैले पनि त्यही भने क्याङ्गी हो र?
अँ क्याङ्गी हो। सो अहिले चाहिँ हामी यहाँ आइसक्यौँ, अघिको होटलमा बस्यौँ हामी चाहिँ है। अनि बाहिरको नजारा चाहिँ ओहो अलिकति उयस्तो छ, बास मस्त सुकाएको यार, चिसो चिसो चिसो, अति नै चिसो होइन, बवाल चिसो छ। अनि हाम्रो रुम चाहिँ यस्तो छ। हेलो दाइ, के छ दाइ? अनि आजको यात्रा कस्तो भयो दाइ?
मेरो भाइ एकदम ठिक छ यार, एकदम रमाइलो।
एकदम रमाइलो भयो, मजा आयो दाइ?
अँ एकदम दामी दामी दामी, हिउँै मजा।
ठिक छ, ठिक छ, बवाल ठिकै छ है।
अनि
पुरै ट्रायलै बवाल ट्रायल क्या, ल्याङजाङको ट्रायल चाहिँ यस्तो मिठो ट्रायल क्या है। हिजोको होइन, आजको त पुरै बाटै दामी क्या है। आजको त बिहानदेखि नै दामी दामी बाटो थियो क्या। हिजोको चाहिँ त्यस्तो थिएन है दाइ, हिजोको चाहिँ त्यो, तर हिजो त हामी त्यो ड्यामबाट त आएको हो होइन, त्यो ड्यामसम्म आउन मात्रै टाइम लाग्यो क्या।
अँ हो, अँ हिजो अँ
बाइक भयो भने त त्यहाँबाट त एकछिन आइपुग्ने रहेछ होइन त दाइ?
अँ त्यो बाइक टाढो हानिदिएर होइन।
बाइक साइक भयो भने त एकछिन आइपुग्छ त्यहाँबाट। ठिकै छ, हामी चाहिँ यहाँ बस्यौँ होइन, होइन दाइ?
यो म्यान
ल अनि हामी कति बजी दाइ हेर्नु त?
अहिले त्यो त मैले ब्यागमा जोगाएर भाइ त्यहीँ हेर न।
हो हेर्नै नमिलेछ भिडियो बनाएर होला। अँ ठिकै छ, जति बजे पनि होइन, हामी चाहिँ 6 बजेतिर हिँडेको, अनि अहिले अघि भर्खर यहाँ आइपुग्यौँ है, अघि भर्खर आइपुग्यौँ। दाइ कति बज्यो? अँ 5:41। हामी यहाँ त्यस्तै 5 बजीतिर आइपुगेको थियौँ होला है, 5:30 5 है, यस्तो यस्तो ठिकै छ। बवाल। यहाँको नजारा चाहिँ यस्तो छ होइन, अनि यहाँ चाहिँ हिमाल छ होइन, चिसो चिसो हावा, आँखाबाट चाहिँ यस्तो बवाल छ क्या यो आँखाबाट हेर्दाखेरि है, लाइक आम्मा कसम क्या, ड्याम it's fucking dam क्या। आज तारा देखिन्छ है गाइज, तारा बवाल, तारा हेर्न पर्छ, तारा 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 बास। नानु हो कि बाबु हो?
बाबु
बाबु हो। हेलो, के हो तिम्रो नाम? अब लुकेको अरे।